हाम्रो चाहिँ धान झाँत्ने सुरु भइरहेछ है। ल हिजो लास्टै पानी परेर ए मान्छेहरू अक्साङ पक्साङ पुरै यत्रो खेतको यत्रो बारीको धान चाहिँ यहाँ एकै ठाउँ थुपारेर राखेको थियो। यस्तो चिसो भएर एक घन्टामा सकिने थ्रेसर लाएर मेसिन लाएर एक घन्टामा सकिने धान चाहिँ आज 2 घन्टा 3 घन्टा लाग्ला जस्तो छ है। ए दिदीहरू यस्तो काम गर्नुहुन्छ। ए लास्टै चिसो के है, लास्टै चिसो छ।
ए हिजोदेखि थुपारेर
यो पानीले गर्दाखेरि लास्टै बिजोग बनाएको है किसानलाई।
मिसिन पनि नपाइने।
यत्रो चाहिँ ट्र्याक्टर सुद्धा अड्किरहेछ के, ठ्यास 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 गरेर यस्तो चिसो। ल कोही यस्तो पराल गराइरहेछ, कोही यहाँ भारी बनाइरहेछ। ल यसरी आउने रहेछ। ल धान चाहिँ थ्रेसर लाउँदाखेरि ट्याक्क माथिबाट हाल्यो, पराल यसरी माथि जान्छ फुरुरु उडेर, धान आउँछ यसरी सर ल गर्छ त्यहाँ। ल लास्टै बिजोग भएको छ। ल ल सानोदेखि ठुलो सबैजना आउँछ यो काम गर्न चाहिँ। ल पानीले भ्याट्टै भएर यस्तो छ। ए यहाँबाट मेसिनमा हालेर ट्याक्क लाएर यस्तो चिसो भएर चाहिँ यस्तो अड्किन्छ है। यो पानीले भिजाएर खतम गराएछ यार किसानलाई। उता चेपी लागे, चेप छ भने बिस्तारै।
हेर्नुहोस् गाइस, हाम्रो वर्ष दिनमा आएको बाली पनि पानीले भिजाएर यस्तो भएको छ है। यहाँ मिसिन पनि नपाएर हिजोदेखि थुपारेर नि चामल पनि यस्तो भएछ।
यस्तो चिसो यार पुरै जमरा उम्रिन लागिसक्यो यार।
जमरा त
हेत्तेरी वर्ष दिनको बाली पनि यस्तो भित्राउनु नपाउँदै पानी परेर यो तिहार सके लगाउँदै है यस्तै चिसो तान्नै पनि सकेको छैन, ए गाह्रो छ।
पानी परेको। अनि यो टान्नु पनि सकेको कस्तो टान्नु
ल ल
हातले तान्नु र
भोबी आ जस्तो यो हेर लास्टै
बच्चालाई सुताएर यहाँ मजाले झाँटिरहन आज हेर्नुहोस् है गाइस।
हिजो पानी परेर आज टै पानी परेन है, अलि सहज भएको छ जे होस्। आज नत्र त खतम हुन्थे। भिना फेरि यहाँ बौद्धो ए बुद्धो बनेर बसेको छ है ट्याक्क लाएर। यस्तो राम्रो छ यो धान भिजेको धान। ओहो धानै निस्किन्छ यो धान त के हो, धानै निस्किन्छ। ए धानै निस्किन्छ अरे ठुक्का, चामल पनि निस्किँदो रहेछ त यार थ्रेसर लाउँदाखेरि त। ल यो चिसो भएर यस्तो धान चामल निस्क्यो है। धान राम्रो छ, यो चामलै निस्किने रहेछ। यो चिसो भएपछि त यस्तो पो हुने रहेछ। ल।